नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज तपाईहरूसँग भेट हुन पाएर धेरै खुसी लागेको छ। भाइ बहिनीहरू, तपाईहरू त मभन्दा अगाडि नै आएर बसिसक्नु भएछ। कति राम्रो, कति ज्ञानी, धेरै ज्ञानी हुनुहुन्छ है तपाईहरू। भाइ बहिनीहरू, आज म कक्षा 2 को नेपाली विषय अन्तर्गत पाठ 2 सिंह र खरायो भन्ने कथामा आधारित रहेर तपाईहरूसँग छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरूले कथा सुन्नुभएको छ? पक्कै पनि छ होला। कथा सुन्दा आनन्द आउँछ, रमाइलो लाग्छ, खुसी लाग्छ, अनि त्यसपछि के भयो होला, त्यसपछि के भयो होला भनेर हामीलाई चासो बढ्छ हो। अनि तपाईहरूले वनका जनावरहरू देख्नुभएको छ? वनमा बस्ने क्या? हो, देख्नुभएको छ होला। एकदम राम्रो। कसै कसैले धेरै देख्नुभएको छ होला, कसै कसैले अलिक कम देख्नुभएको छ होला। भाइ बहिनीहरू, म पनि यहाँ केही जनावरहरू देखाउँछु, तपाईहरू हेर्नुहोस् है त। आउनुहोस् त। ओ, यो के होला? कस्तो राम्रो चित्र है। तपाईहरू अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, के होला? स्याबास, तपाईहरूले गर्नुभएको अनुमान मिल्छ, सही छ, भालु। अर्को पनि छ, हेर्नुहोस् त। हो, के होला यो? तपाईले चाहिँ चिन्नु भएन? म भन्छु नि, साथीले पनि भनिदिन सक्नुहुन्छ। के होला साथीलाई भनिदिनुहोस् त। स्याबास, जरायो। आउनुहोस् अर्को चित्र हेरौँ त, के होला? स्याबास, यो पनि चिन्नु भएको छ तपाईहरूले, सिंह। अर्को पनि छ, हेर्नुहोस्, के को चित्र होला? भन्नुहोस् भन्नुहोस्। सबैजनाले चिन्नुभयो? सबैले चिन्नु भएछ यो त है, खरायो। अब अर्को पनि हेर्नुहोस् त। के होला यो? बाँदर। एकदम राम्रो। कत्रो बडो जनावर आयो अर्को त झन्, के होला? गैंडा। स्याबास, कसले भन्नुभएको? तपाईँले? कति राम्रो। अर्को पनि छ है, हेर्नुहोस् त। अबि कत्रो बडो बाघ, कसले भन्नुभएको? डर लाग्यो? डर लाग्छ है, तर यो चित्र मात्र हो, डराउनु पर्दैन। अर्को हेर्नुहोस् त, के आयो? कसले भन्ने? सबैजनाले चिन्नुभयो? कसले चिन्नु भएन? तपाईँले? साथीलाई भनिदिनुहोस् त के हो? दुईटा मम्मी र बच्चा होला। के होला? हात्ती। स्याबास भाइ बहिनीहरू, हात्तीको चित्र। यति धेरै चित्रहरू हामीले हेऱ्यौँ। ल भन्नुहोस् त भाइ बहिनीहरू, यी जनावरहरू कहाँ बस्छन् होला? वनमा। हो, वनमा बस्छन्। तपाईहरूलाई थाहा रहेछ, वनमा बस्छन्। वनमा बस्ने जनावरहरूको हामीले अहिले चित्रहरू हेऱ्यौँ। अब म तपाईहरूको किताबमा भएको जस्तै चित्र यहाँ देखाउँछु। तपाईहरूसँग किताब छ होला, किताब पल्टाएर पनि हेर्न सक्नुहुन्छ, किताब नहुनेहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू हेर्नुहोस् है त, हामी के देख्छौँ अब? आजको हाम्रो पाठ शीर्षक रहेको छ, हामीले अघि नै पनि भनिसकेका छौँ, पाठ 2 को सिंह र खरायो। ल हेर्नुहोस् त, सबैजना भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोला। यहाँ हामी के देख्छौँ? चित्रमा के के छन्, के भइरहेको छ, कतिवटा जनावरहरू छन्। अनि यी चित्रमा हेर्नुहोस् त यहाँ, ओह कत्रो बडो जनावर है। अनि यो नि अलि सानो छ हो। अनि यो भाइ बहिनीहरूले देखिसक्नुभयो, अनुमान पनि लगाइसक्नुभयो होला। अनि यहाँ रुख छ, यहाँ झाडी छ, यो कहाँ होला? जङ्गल। स्याबास, वन जङ्गल। अनि भन्नुहोस् त भाइ बहिनीहरू, यो जनावरले, यो अघि हामीले हेरेका थियौँ नि चित्रमा, के हो के हो के हो? हो, सिंह हो। स्याबास भाइ बहिनीहरू, सिंहले यो सानो जनावरलाई के गरेछ? समातेर टोकेछ बिचरा। अनि अर्को यो नि खरायो। खरायो के भएछ? बचाऊ भनेर दौडिँदैछ बिचरा खरायो, डर लागेछ। हेर त, हामी अब अर्को चित्र हेर्छौँ है भाइ बहिनीहरू। सिंह र खरायो कथामा अर्को चित्र पनि छ, हामी हेर्न सक्छौँ। ल आउनुहोस् त भाइ बहिनीहरू, के देख्छौँ यसमा? भाइ बहिनीहरूले राम्रोसँग हेर्नुभयो होला, अनुमान पनि गर्नुहोस् है, के गर्दैछन् जनावरहरू? हामीले देख्छौँ जनावरहरू एक आपसमा जम्मा भएर हो अनि कुराकानी गर्दैछन्। हो, तपाईँहरूले लगाउनु भएको अनुमान सही छ भाइ बहिनीहरू, एकदम मिल्छ। जनावरहरू सरसल्लाह गरेर कुराकानी गर्दै रहेछन्। अर्को पनि छ भाइ बहिनीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुहुन्छ तपाईँहरू? अबुई भन्नुभयो कुन चाहिँ भाइ बहिनीहरूले त अबुई पनि भन्नुभयो नि, डर लाग्दो छ है। हेर्नुहोस् त के होला यो, अनि यो कहाँ होला? जङ्गलमा, वन जङ्गलमा। हो, सही हो, तपाईँहरूले लगाउनु भएको अनुमान सही हो। वन जङ्गलमा ठुलो सिंहले सानो खरायोलाई औँला देखाउँदैछ रिसाएर, अनि खरायोले चाहिँ ओह पर भनेर देखाउँदै रहेछ। कसले भन्नुभएको? राधाले। स्याबास राधा। हो, अब हामी अर्को चित्र पनि हेर्छौँ है भाइ बहिनीहरू। आउनुहोस् त, के देख्नुहुन्छ यहाँनिर? ठुलो एउटा सिंह हो, स्याबास। अनि अर्को खरायो पनि देख्नुभयो। अनि यहाँ चाहिँ के छ नि? अनुमान लगाउनुहोस् त। तपाईँहरूले लगाउनु भयो होला अनुमान सही छ। हेर्नुहोस् त, इनारमा सिंहले हेरिरहेको छ अनि जङ्गलमा खरायो सिंह भेट भएछन्। त्यसपछि खरायोले सिंहलाई इनारभित्र देखाइरहेको छ। भाइ बहिनीहरू, तपाईँहरूले अनुमान लगाउनु भयो, एकदम राम्रो, धेरै राम्रो भाइ बहिनीहरू। अब हामीले यति धेरै चित्रहरू हेरिसक्यौँ। अब हामी फेरि सिंह र खरायो भएको कथा पढ्छौँ भाइ बहिनीहरू। यसलाई हामी आवाज आउने गरेर, अरूले सुन्ने गरेर शुद्धसँग चिन्ह कहाँ कहाँ छन् हेर्दै हेर्दै रोकिँदै रोकिँदै पढ्नुपर्छ भाइ बहिनीहरू। पहिला म यसलाई पढ्छु, तपाईँहरू ज्ञानी भएर ध्यान दिएर औँला राख्दै औँला सार्दै सार्दै म पढेको ठाउँ ठाउँ बिस्तारै जानुहोस् है त। ल आउनुहोस्, म सुरु गर्छु है। कुनै ठाउँमा एउटा ठुलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैँडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। भाइ बहिनीहरू, त्यसै गरी हामी अर्को अनुच्छेदमा पुग्छौँ। त्यहाँ औँला राख्नुहोला, सबैजनाले राख्ने है। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। भाइ बहिनीहरू हेर्नुहोस् त, यसरी जम्मा भएर सल्लाह गरेछन्। हामीले अघि पनि यो चित्र हेरिसकेका छौँ। अब आउनुहोस् भाइ बहिनीहरू, हामी अब अर्को अनुच्छेद पढ्छौँ। तपाईँहरूले मैले पढ्दै गर्दा बिस्तारै औँला राखेर सार्दै जानुहोला है। जनावरहरू आआफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। भाइ बहिनीहरू, मैले अहिले यसलाई तपाईँहरूले सुन्ने गरेर आवाज निकालेर चिन्हमा रोकिँदै रोकिँदै बिस्तारै पढेँ। तपाईँहरूले पनि यसै गरी मसँगै पढ्ने है। आउनु सुरु गरौँ। तपाईँहरू पनि औँला राख्ने अनि म पनि यहाँ औँला राखेर देखाउँछु। ल भाइ बहिनीहरू सुरु गरौँ है। ल आउनुहोस् त, हामी सबैजना मिलेर पढ्ने है। तपाईँले पनि भन्ने, तपाईँले पनि भन्ने। आउनुहोस् भाइ बहिनीहरू, सबैजनाले पढ्ने है, आवाज निकालेर शुद्धसँग। ल सुरु गरौँ। कुनै ठाउँमा एउटा ठुलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैँडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। भाइ बहिनीहरू, अब अलि तल्लो अनुच्छेदमा औँला राख्नुहोस् है सबैजनाले। कहाँ पुग्यो भन्दा यहाँ पुग्यो भन्न सक्नुपर्छ नि फेरि, हुन्छ? हस्, कति ज्ञानी। ल आउनुहोस्, यहाँ पुग्यौँ हामी है। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। स्याबास, म सँगसँगै पढ्नु भएको छ, कति ज्ञानी। भेला भएको है, यो चित्र पनि हामीले हेऱ्यौँ। अब आउनुहोस् त, यो अनुच्छेद पनि हामी पढ्छौँ। ल सँगै है, ल सँगै सबैजनाले भन्नुपर्छ, सबैजनाले औँला राख्दै पढ्नुपर्छ। आउनुहोस् त भाइ बहिनीहरू। जनावरहरू आआफ्ना पालामा सिंहको आहारा हुन जान थाले। फेरि यता पुग्यो। एक दिन एउटा खरायोको पालो आयो। तपाईँहरूले औँला राख्नु भएको छ? स्याबास, तपाईँले छैन जस्तो छ। ए, राख्नु भएको छ, कति ज्ञानी। ल यहाँ पुग्यौँ हामी। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। स्याबास भाइ बहिनीहरू, धेरै राम्रो, कति ज्ञानी, सबैजनाले पढ्नुभयो। त्यसपछि के भयो त भाइ बहिनीहरू? अब हामी अर्को अनुच्छेदमा जान्छौँ। ल आउनुहोस् त, यहाँ हामी अर्को अनुच्छेद हेर्छौँ। तपाईँहरूको किताबमा पनि यही अनुच्छेद छ। यहाँ मैले देखाएको पनि हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले यो अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। म पनि यसलाई पढ्छु, तपाईँहरूले औँला राखेर बिस्तारै म सँगसँगै पढ्ने प्रयास गर्नुहोस्। हस्, हुन्छ हुन्छ। ल कति ज्ञानी। ल आउनु सुरु गरौँ। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठेको थियो। उसले खरायोलाई देख्न साथ गर्जेर सोध्यो, किन यति ढिलो आइस? हो, सबैले भन्नुभएको छ, एकदम राम्रो, स्याबास, कति राम्रो गरी भन्नुभएको है, मैले जस्तै। तपाईँहरू त झन् मभन्दा धेरै राम्रो भन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, शुद्धसँग पढ्नुहुन्छ, औँला राख्नुहुन्छ, कति ज्ञानी। ल अब अर्को पढ्ने है त। खरायोले नरम भएर भन्यो, महाराज, मलाई हजुर जस्तै सिंहले बाटामा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरेँ, अनि मात्र म यहाँ आउन सकेँ। सिंहले अझै गर्जेर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ? मलाई देखाइहाल, म त्यसलाई जिउँदो छोड्दिनँ। ओहो, कस्तो डरलाग्दो है भाइ बहिनीहरू। हो, हामीले यति अनुच्छेद पढ्यौँ। तपाईँहरूले राम्रोसँग हेरेर पढ्नुभयो। भाइ बहिनीहरू, तपाईँहरूलाई गाह्रो लागेको, तपाईँहरूलाई अप्ठ्यारो लागेको, कठिन लागेको यहाँ केही शब्दहरू हुन सक्छन्। छ? छ कि छैन? छ। ल, तपाईँहरूलाई गाह्रो लागेको शब्दहरू, अप्ठ्यारो कठिन लागेको, आफूलाई लागेको शब्दहरू सबैजनाले टिप्नुहोस् त, सबैले टिप्नुहोस् है। अनि लेख्ने भनेको कापीमा तपाईँले बुझ्नुभयो? हो, कति ज्ञानी, लेखिसक्नुभयो? स्याबास, सबैले लेख्नु भएको छ? छ। ल, तपाईँहरू लेख्नु भएको शब्द मलाई भन्नुहोस् त भाइ बहिनीहरू, के लेख्नु भएको छ? हो, त्यो शब्द अबेर, अबेर, एकदम राम्रो। मैले पनि तपाईँहरूले लेख्नु भएको शब्द यहाँ राख्छु। तपाईँहरूले भन्नुभयो जस्तै शब्द, तपाईँहरूले भन्नुभएको जस्तै शब्द मैले यहाँ राखेँ। तपाईँहरूले टिप्नु भएको है यो अनुच्छेदबाट गाह्रो लागेको शब्द। अब अर्को पनि छ होला, भन्नुहोस् त कसले भन्ने? ल, रामले भन्ने। राम भन्नुहोस् त, तपाईँले के टिप्नुभयो? अर्को हो, खुब, एकदम राम्रो, खुब शब्द। ल, मसँग पनि छ। म तपाईँले भन्नुभएकै शब्द म यहाँ राखिदिन्छु। मैले यहाँ राखेँ। भाइ बहिनीहरू, अझै छन् होला नि कि छैनन्? सकिए? छन्। ल भन्नुहोस् त, त्यही खुब लेख्नु भएको, खुब त यहाँ आइसक्यो। अब अर्को भन्नुहोस्, अर्को अप्ठ्यारो लागेको के छ? छ हो, ज्ञानी छ, ज्ञानी उहाँले भन्नु भइसक्यो, आहारा भन्ने शब्द छ। ठिक छ, म यसलाई पनि यहाँ राखिदिन्छु। भाइ बहिनीहरूले टिप्नु भएको शब्द मैले यहाँ राखेँ। भाइ बहिनीहरू, अझै छन् त? छन्। के छ त भन्नुहोस् त? अर्को शब्द गर्जेर। एकदम राम्रो। ल, गर्जेर, गर्जेर भन्ने शब्द पनि तपाईहरुलाई गाह्रो लागेको शब्द है। अर्को पनि छ कि अझै छन् कि? अझै भन्नुहोस्, कसलाई छ गाह्रो लागेको शब्दहरू छ भने भन्नुहोस् त। छ। के छ होला? गर्जेर हो, त्यो त आइसक्यो नि। फेरि अर्को भन्नुहोस्, अझै छन् कि? छन्। के छ? ल अर्को राज्य। स्याबास, राज्य मसँग पनि छ। अब तपाईहरुलाई कठिन लाग्यो, अप्ठ्यारो लाग्यो, गाह्रो लाग्यो, यो शब्दहरू के भनेको होला? के हो यो? यो भनेको के हो त? अबेर भनेको के हो त? अनि त्यसै गरी यो खुब भनेको के हो त? त्यसै गरी यो आहारा भनेको के हो त? तपाईहरुलाई अप्ठ्यारो लाग्यो, कसलाई आउँछ? अबेर भनेको के हो? कसलाई आउँछ? कसैलाई आउँछ भने भनिदिनुहोस् त, कसलाई आउँछ? ल, राधालाई आउँछ भनिराख्नु भएको छ, हात उठाउनु भएको छ। भन्नुहोस् त राधा, अबेर भनेको के हो? ढिलो। एकदम ज्ञानी, राम्रो, सही छ, स्याबास। अबेर भनेको ढिलो। सिंह कहाँ खरायो अबेर गयो, अबेरसम्म खाना खान नपाउँदा सिंहलाई रिस उठेको थियो। अबेर भनेको के रहेछ? ढिलो। म स्कुल जान कहिले पनि अबेर गर्दिन। हो, यस्तै अबेर भनेको के रहेछ भाइ बहिनीहरू? ढिलो। हेर्नुहोस् त, ओह, के रहेछ भाइ बहिनीहरू? ढिलो। त्यसै गरी अर्को शब्द छ हाम्रो, तपाईहरुले नै टिप्नु भएको खुब भन्ने शब्द। खुब भनेको चाहिँ के होला त? कसैले भन्न सक्नुहुन्छ? तपाईहरुलाई थाहा छ भने भनिदिनुहोस् न। कसलाई थाहा छ? छैन? म भनिदिन्छु नि। खुब। अबेर गयो खरायो सिंह कहाँ, अबेर पुग्यो। अबेर पुगेपछि सिंहले के भनेको थियो? मलाई धेरै खुब भोक लागिसक्यो, किन ढिलो आइस भनेको थियो नि खरायोलाई। हो, खुब भनेको के रहेछ त? निकै, धेरै। स्याबास, तपाईहरुले थाहा पाउनुभयो होला, निकै, धेरै। भाइ बहिनीहरू, अर्को पनि छ तपाईहरुले टिप्नु भएको शब्द, त्यो के हो त? आहारा। आहारा भन्ने शब्दको अर्थ चाहिँ के होला? आहारा भनेको चाहिँ के होला त? कसलाई थाहा छ? कसले भन्न सक्नुहुन्छ? अघि नै राधाले भनिसक्नुभयो, अब अरू कसैलाई थाहा छ भने भन्नुहोस् त। छैन? म भन्छु नि, नआत्तिनुहोस्, सजिलो छ। आहारा भनेको के होला? आहारा भनेको अघि जनावरहरू एकै ठाउँमा जम्मा भए, भेला भए, सल्लाह गरे अनि सिंहको आहारा बन्न पालै पालो जाने सल्लाह गरेछन्। आहारा भनेको के हो? खानेकुरा। स्याबास, कस्तो राम्रो, तपाईहरुले नै भन्नुभएको छ खानेकुरा। आइहाल्यो नि, खाना रहेछ, खानेकुरा, खाना है। अब अर्को पनि छ भाइ बहिनीहरू, अर्को शब्द तपाईहरुले के टिप्नु भएको छ अघि? गर्जेर। गर्जेर, गर्जेर भनेको चाहिँ के होला? हो, भनिसक्नुभयो, स्याबास। गर्जेर भनेको कराएर। सिंहले गर्जेर सोधेको थियो, किन ढिलो आइस खरायोलाई, होइन? हो, कति ज्ञानी, थाहा पाइसक्नु भएको छ, कराएर रे। ल, गर्जेर भनेको कराएर। त्यसै गरी अब एउटा शब्द बाँकी छ हाम्रो, राज्य। राज्य भनेको के होला? कसले भन्नुभएको? मैले सुने सुने जस्तो लाग्यो नि, कसले भन्नुभएको? तपाईँले भन्नुहोस् त के हो? देश हो। स्याबास, सही छ, तपाईँले भन्नुभएको मिल्छ, देश। हेर्नुहोस् त भाइ बहिनीहरू, राज्य भनेको देश। ल, तपाईहरुले नै टिप्नु भएको कठिन लागेका, अप्ठ्यारो लागेका शब्दहरू तपाईहरुले नै भन्नुभयो त यहाँ कस्तो राम्रो, सबैलाई आउँदो रहेछ, थाहा रहेछ यो भनेको के हो भनेर। ल हेरौँ त हामी एकपटक यसलाई हेरौँ है। अबेर भनेको के रहेछ? ढिलो। त्यसै गरी खुब भनेको के रहेछ? निकै, धेरै। अनि त्यसै गरी आहारा भनेको के रहेछ? खाना। त्यसै गरी गर्जेर भनेको के रहेछ? कराएर हो। अनि राज्य भनेको के रहेछ? देश। ल एकचोटि हामी सबैजनाले भनौँ त। ल मसँगै भन्नुहोस् त, अबेर ढिलो, अर्को खुब निकै धेरै। त्यसै गरी अर्को पनि भनौँ त हामी, आहारा खाना। सबैले भने है। ल आउनुहोस् अर्को, गर्जेर कराएर। त्यसै गरी फेरि अन्तिममा एउटा बाँकी छ अझ, के हो भन्नुहोस् भन्नुहोस्। हो राज्य। अनि यसको राज्य भनेको के रहेछ? देश। स्याबास भाइ बहिनीहरू, कति ज्ञानी, कति राम्रो, सबैजनाले भन्न सक्नु भएको छ। भाइ बहिनीहरूले यति धेरै कुरा जानिसक्नुभयो, हामीले यति धेरै लामो कथा पढिसक्यौँ। अब भाइ बहिनीहरू हामीले अर्को अझै कथा पढ्न बाँकी नै छ। अब हामी अलि तलतिर किताबमा फेरि हेर्छौँ, तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् है भाइ बहिनीहरू, अल्छी लागेको छ? छैन। के भएको छ त? रमाइलो हो, स्याबास, रमाइलो लागेको छ। रमाइलो मान्दै, कथा सुन्दै, कथा पढ्दै हामी आजको कक्षामा रमाइलो गर्नुपर्छ। एकछिन कहीँ कतै जानु हुँदैन, रमाइलो गर्ने है। हुन्छ, हस्। ल अब हामी अर्को हेर्छौँ। हेर्नुहोस् त, आउनुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्छौँ हामी? मैले अर्को अनुच्छेद यहाँ राखेको छु, तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोस् त। म पढेर सुनाउँछु, तपाईँहरूले हेर्नुहोस् ल। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज त्यो यही इनारमा लुकेको छ। ओबे कस्तो है महाराज, यो यही इनारमा लुकेको छ त्यो सिंह, अघि मलाई समाउने सिंह हो। भाइ बहिनीहरूले अहिले त पुरै कथा सम्झिँदै हुनुहुन्छ होला। सिंहले अब के गर्छ होला? चासो बढ्यो होला नि भाइ बहिनीहरूलाई। छ लागेको चासो? छ हो, एकदम राम्रो। भाइ बहिनीहरू, तपाईँहरूले अब यसबाट अझै पनि अर्को अनुच्छेद पढ्नुपर्ने हुन्छ। पहिला यही अनुच्छेदलाई हामी सबैजना मिलेर पढ्ने है। ल आउनुहोस्, अघि जस्तै आवाज निकालेर अनि शुद्धसँग अनि चिन्ह भएको ठाउँमा रोकिँदै मसँगै पढ्ने हुन्छ। हस्, सबैजना तयार हो? तयार हो। ल आउनुहोस् पढिहालौँ। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज त्यो यही इनारमा लुकेको छ। स्याबास भाइ बहिनीहरू, कति राम्रो गरी पढ्नु भएको। अब हामी हेर्नुहोस् त, ओ यही इनारमा लुकेको, अघि पनि हामीले चित्रमा हेऱ्यौँ, यही इनारमा लुकेको छ भनेको रहेछ नि खरायोले। अघि तपाईँहरूले लगाउनु भएको अनुमान सही रहेछ नि। हेर्नुहोस् त भाइ बहिनीहरू। अनि सिंहले के गर्यो होला अब? अब हामी फेरि अर्को अनुच्छेद पढ्छौँ। आउनुहोस् त। ल तपाईँ म सबैजना मिलेर पढ्नुपर्छ। पहिला म पढ्छु, तपाईँहरू अघि जस्तै औँला राख्दै राख्दै, औँला सार्दै सार्दै हेर्दै जानुहोस्, हुन्छ? हस्। सिंहले इनारभित्र हेऱ्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए। ल आउनुहोस् त भाइ बहिनीहरू, एकचोटि हामी यो सँगै पढ्ने है। ल आउनुहोस्। सिंहले इनारभित्र हेऱ्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो।
सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले मसँगसँगै आवाज निकालेर शुद्धसँग पढ्नु भएको छ। त्यो अनुच्छेदबाट म तपाईँहरूलाई केही कुराहरू सोध्छु, तपाईँहरूले भन्नुपर्ने हुन्छ। त्यसैले यो अनुच्छेद तपाईँहरूले राम्रोसँग पढ्नुहोस् है। ल, अघि पनि हामीले सँगै पढ्यौँ, अब भाइ बहिनीहरूले राम्रोसँग पढ्नुभयो होला। अब म तपाईँहरूलाई यहाँबाट केही कुराहरू सोध्छु, तपाईँहरूले भन्नुपर्छ है। नआत्तिनुहोस्, सजिलो छ। आउनुहोस्, खरायोले सिंहलाई के भनेर लिएर गयो? तपाईँहरूले भन्नुभएको उत्तर सही छ। हेर्नुहोस् त, खरायोले सिंहलाई जो हुकुम महाराज भनेर लिएर गयो। त्यसै गरी अर्को प्रश्न म सोध्छु है तपाईँहरूलाई, खरायोले सिंहलाई के देखायो? हो, स्याबास, तपाईँहरूले भन्नुभएको उत्तर मिल्छ। खरायोले सिंहलाई एउटा इनार देखायो। अर्को है भाइ बहिनीहरू, सिंहले इनारमा के देख्यो? तपाईँहरूले भन्नुभएको मिल्छ, सही छ। हो, सिंहले इनारमा अर्को सिंह देख्यो, स्याबास। सिंहलाई के देखेर रिस उठ्यो भाइ बहिनीहरू? सजिलो छ है, के देखेर रिस उठ्यो? स्याबास, सिंहलाई आफू जस्तै अर्को सिंह देखेर रिस उठ्यो। भाइ बहिनीहरू, कसले आफ्नै छाया पनि चिनेन? आउनुहोस् त, तपाईँहरूले भन्नुभएको उत्तर सही छ। सिंहले आफ्नै छाया पनि चिनेन। ल, इनारमा को डुब्यो त त्यसो भए? तपाईँहरूले भन्नुभएको सही छ नि, इनारमा सिंह डुब्यो। खरायो डुबेको हो? ए होइन, के त? सिंह। स्याबास, मिल्दो रहेछ है। जनावरहरूलाई के को डर भएन? भाइ बहिनीहरू, के को डर भएन भन्नुहोस् त? स्याबास, जनावरहरूलाई सिंहको डर भएन। अब अर्को प्रश्न छ है भाइ बहिनीहरू, जनावरहरूले खरायोलाई के दिए? कति ज्ञानी, सही उत्तर, जनावरहरूले खरायोलाई स्याबासी दिए। एकदम राम्रो, स्याबास भाइ बहिनीहरू। अब म तपाईँहरूलाई अर्को अनुच्छेद देखाउन गइरहेको छु। अर्को अनुच्छेद तपाईँहरूले राम्रोसँग पढ्नुपर्ने हुन्छ। तपाईँहरू एकपटक मैले पढेको पनि सुन्नुहोस् र औँला राखेर हेर्नुहोस् है त। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। अर्को पनि पढ्छु है। जनावरहरू आआफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। स्याबास भाइ बहिनीहरू, तपाईँहरू पनि यसलाई राम्रोसँग पढ्नुहोस्। तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने अहिले 5वटा प्रश्न बनाउन तपाईँहरूलाई सजिलो हुन्छ। धेरै दिन्न म, 5वटा मात्र। कति ज्ञानी छ, सकिन्छ? हो, सकिन्छ भन्नुभएको छ। स्याबास भाइ बहिनीहरू, ल बनाउनुहोस् त। स्याबास, बनाउनु भयो है। ल, तपाईँहरूले बनाउनु भएको प्रश्न म यहाँ लेख्छु, टिप्छु है त। भाइ बहिनीहरू, यता हेर्नुहोस् त, तपाईँहरूले टिप्नु भएको कपीमा टिप्नु भएको प्रश्न यही हुन सक्छ, मिल्छ होला। तपाईँहरूको प्रश्न मिल्छ कि मिल्दैन यहाँ हेर्नुहोस् है त। सबै क नम्बरमा छ, सबै जनावर कहाँ भेला भए? हो, सही छ है। अब अर्को पनि तपाईँहरूले अर्को यस्तै टिप्नुभयो होला, जनावरहरूको के सल्लाह भयो? स्याबास। अर्को पनि तपाईँहरूले यस्तै क्वेसन प्रश्न टिप्नुभयो होला। हेर्नुहोस् है त, सिंह किन खुसी भयो? हो है, सही छ है भाइ बहिनीहरू। अर्को पनि छ, एक दिन कसको पालो आयो? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले टिप्नु भएको प्रश्न मिल्छ। अब अर्को अन्तिममा 5वटा भनेको थियौँ है हामीले, अझै धेरै टिप्न पनि सकिन्थ्यो। ए कति ज्ञानी हो त है, तर 5वटा मात्रै आज हामी टिप्छौँ। ल आउनुहोस् त, जनावरहरू आफ्ना पालामा कहाँ जान थाले?
हो, तपाईहरूले टिप्नु भएको प्रश्न र मैले टिपेको प्रश्न कस्तो मिलेको है? कति ज्ञानी भाइ बहिनीहरू। तपाईहरूलाई अब अन्तिममा भाइ बहिनीहरू एउटा म काम दिन्छु तपाईहरूलाई। सजिलो काम छ, गाह्रो छैन त्यस्तो। अब हामी सबैजनाले यति धेरै कथाहरू सुनिसक्यौँ, पढिसक्यौँ, चित्र हेरिसक्यौँ। सबैभन्दा पहिला के भएको थियो कसले भन्नुहुन्छ त्यो भन्नुहोस् त मलाई। ल तपाईँ भन्नुहोस् त। ल, कुनै ठाउँमा ठुलो वन हुनु हो नि, अनि त्यसपछि अब कसले भन्ने भन्नुहोस् त? वनमा थुप्रै जनावरहरू बस्नु, स्याबास। अर्को पनि भन्नुहोस् त। वनको राजा सिंह हुनु, त्यो पनि हो। अनि त्यसपछि सिंहले जनावरहरू मारेर खानु, सही हो, त्यो पनि हो। अब भन्नुहोस् त भाइ बहिनीहरू, त्यसपछि जनावरहरूले पालै पालो सिंहको आहारा बन्न जाने सल्लाह गर्नु है, त्यो पनि हो नि त। ल अर्को कसले भन्ने भन्नुहोस् भन्नुहोस् अझै। अनि त्यसपछि एक दिन खरायोको पालो आउनु हो, त्यो पनि हो नि त। अनि खरायो ढिलो जानु हो, त्यो पनि हो। अब अर्को भन्नुहोस् त, सिंह खरायो देखेर रिसाउनु, सही हो। अर्को पनि कोही केही छ कि सोच्दै हुनुहुन्छ, भन्नुभयो हो। खरायोले बाटोमा अर्को सिंह भेटेको कुरा गर्नु, स्याबास, कति राम्रो। अर्को पनि छ नि, ल भन्नुहोस् त। यो सुनेर सिंह रिसले उसलाई मार्न तयार हुनु। ल अर्को पनि भन्नुहोस् त भाइ बहिनीहरू, खरायोले इनारभित्र सिंह लुकेर बसेको कुरा थाहा पाउनु, ए कुरा बताउनु। सरी, मेरो त्यहाँनिर मैले पढ्न तपाईँहरूले भनेको कुरा अलि राम्रोसँग सुनेन छु है। खरायोले इनारभित्र सिंह लुकेर बसेको कुरा बताउनु, स्याबास, ठिक छ। ल तपाईँहरूले भन्नुभएको कस्तो मिल्छ, सही छ। अर्को पनि भन्नुभयो, सिंहले इनारभित्र आफ्नै छायालाई अर्को सिंह सम्झिनु, त्यो पनि हो। अनि अर्को, सिंह इनारमा हाम फाल्नु र डुबेर मर्नु हो त, त्यो पनि हो नि है। अनि कथा सकियो त, बाँकी छ सबै जनावर रमाउनु, ए हो नि है। अन्तिममा सबै जनावर खुसी भए, रमाए। अनि त्यसपछि के भयो त? खरायोलाई स्याबासी दिनु, एकदम राम्रो, सही छ, स्याबास भाइ बहिनीहरू। सबै कथाहरू तपाईँहरूले याद गर्नुभएछ, सम्झिनु भएछ, कति राम्रो। भाइ बहिनीहरू, अब हामी यस कथालाई छोटो गरी घरमा बाबा मम्मीलाई, दादा दिदीलाई पनि सुनाउनुहोला। अनि यो कथा आवाज आउने गरेर शुद्धसँग सुन्ने गरेर मिलाई मिलाई पनि पढ्नुहोला है। हस् हस्, कति ज्ञानी। ल अब म तपाईँहरूलाई एउटा सानो अनुच्छेद देखाउँछु। अघि हामीले धेरै चिन्हहरू हेऱ्यौँ, चिन्हहरू हेर्दै हेर्दै रोकिँदै पनि पढ्यौँ। त्यो चिन्ह चाहिँ कुन होला हेर्नुहोस् त। यहाँबाट तपाईँहरूले चिन्हहरू टिप्नुहोस् है, कुन कुन यहाँ यो छ, यो छ, हेर्नुहोस् त। यो चिन्हहरू टिप्नुहोस् त। तपाईँहरूले टिप्नु भएको चिन्ह कुन कुन होला? टिप्नुभयो? ल आउनुहोस्, यो चिन्ह टिप्नुभयो? यो चिन्ह हो के होला भाइ बहिनीहरू, थाहा छ त? छैन? म भन्छु नि है, यो चिन्ह हो उद्धरण, उद्धरण चिन्ह। कसैले भनेको भनाइ जस्ताको तस्तै राख्दाखेरि यो चिन्ह राख्नुपर्छ। तपाईँहरूले यो चिन्हलाई उद्धरण भन्नुपर्छ। यो चिन्ह उद्धरण हो। ल मसँगै भन्नुहोस् त, उद्धरण, फेरि उद्धरण, अझै एकपटक उद्धरण। स्याबास, तपाईँ मात्रै भन्नुहोस् त, स्याबास। भाइ बहिनीहरू, अर्को पनि टिप्नु भएको छ तपाईँहरूले यो चिन्ह हो, यो त सबैले थाहा पाउनु भएछ, कति राम्रो। यो चिन्ह हो पूर्णविराम। ल सबैले भन्नुहोस् त मसँगै, पूर्णविराम, फेरि पूर्णविराम। तपाईँहरूले मात्र भन्नुहोस् त, पूर्णविराम हो, स्याबास। अब अर्को छ अल्पविराम, मसँगै भन्नुहोस् त, अल्पविराम, अझै अल्पविराम। तपाईँहरू मात्र भन्नुहोस् त, अल्पविराम। भाइ बहिनीहरू, अर्को एउटा छ अन्तिममा, कुन चिन्ह होला? प्रश्नवाचक। ल मसँगै भन्नुहोस् त, प्रश्नवाचक। यो चिन्ह है प्रश्नवाचक। ल तपाईँहरूले मात्र भन्नुहोस् त, प्रश्नवाचक। स्याबास भाइ बहिनीहरू, आज हामीले यति धेरै चिन्हहरू पढ्यौँ, कथाहरू पढ्यौँ अनि रमाइलो गऱ्यौँ, कथा सुन्यौँ। भाइ बहिनीहरू ज्ञानी भएर बसिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भाइ बहिनीहरू, अघि नै पनि मैले भनिसकेँ, घरमा कथा सुनाउनुहोला, सुन्ने गरी पढ्नुहोला, बाबा मम्मीलाई पनि सुनाउनुहोला। ल आजलाई म यतिकैमा बिदा हुन्छु।